ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। शरीर आत्माको भाडाको घर वा अस्थायी घर हो। यो प्रश्नले गहिरो आध्यात्मिक सत्यतर्फ सङ्केत गर्छ। यसको आशय बुझ्न तीन तहमा हेर्न सकिन्छ। पहिलो तह, शरीर नश्वर, आत्मा शाश्वत। शरीर पाँच तत्त्व पृथ्वी, जल, अग्नि, वायु, आकाश पञ्चतत्त्वबाट बनेको भएकोले समयसँगै परिवर्तनशील र नाशवान हुन्छ। जन्म, वृद्धि, रोग र मृत्यु शरीरका स्वाभाविक चरण हुन्, तर आत्मा चेतनाको मूल स्रोत हो, जसको न जन्म हुन्छ न मृत्यु। शरीर भत्किँदा पनि आत्मा समाप्त हुँदैन। त्यसैले शरीरलाई आत्माले केही समयका लागि प्रयोग गर्ने भाडाको घर भनिएको। दोस्रो तह, आत्माको यात्रा र कर्म संस्कार। आत्मा स्थिर छैन। यो कर्म र संस्कारको प्रभावमा विभिन्न अनुभवहरू सङ्कलन गर्दै यात्रा गर्छ। प्रत्येक जन्ममा पाएको शरीर आत्माका लागि एउटा अस्थायी साधन मात्र। अनुभव गर्न, सिक्न र चेतनाको विस्तार गर्न जसरी यात्रु होटलमा केही दिन बस्छ र अघि बढ्छ, त्यसरी नै आत्माले शरीरमा बसेर कर्म भोग्छ र अर्को चरणतर्फ अग्रसर हुन्छ। तेस्रो तह, आसक्ति मुक्तिको शिक्षा। शरीरलाई स्थायी मानेर अत्यधिक आसक्ति राख्दा दुःख उत्पन्न हुन्छ। बुढ्यौली, रोग र मृत्यु डरको कारण बन्छन्। तर शरीरलाई अस्थायी आवास मानेपछि जीवनप्रतिको दृष्टिकोण बदलिन्छ। अहंकार घट्छ, करुणा बढ्छ र चेतना भौतिक सीमाभन्दा पर जान थाल्छ। यही बोधले मानिसलाई शान्ति, वैराग्य र अन्ततः आत्मज्ञानतर्फ डोर्याउँछ। संक्षेपमा, शरीर आत्माको भाडाको घर हो भन्ने बोध जीवनलाई अस्वीकार गर्नु होइन, जीवनलाई सही रूपमा प्रयोग गर्ने बुद्धि हो। जहाँ शरीरको सम्मान गरिन्छ तर आत्मालाई नै वास्तविक म भनेर चिन्न थालिन्छ। आत्माको काम, कर्तव्य र अधिकार। यो गहिरो प्रश्न हो। आत्माको काम, कर्तव्य र अधिकार भन्ने विषयलाई आध्यात्मिक दृष्टिले स्पष्ट गर्न सकिन्छ। शरीर र समाजका नियमभन्दा माथि चेतनाको तहबाट हामीले प्रश्न गर्न सक्छौँ। एक, आत्माको काम। आत्माको मूल काम चेतन रहनु र अनुभव गर्नु हो। आत्मा नै जीवनको साक्षी हो, हेर्ने, बुझ्ने र अनुभूति गर्ने तत्त्व। शरीर चल्छ तर चल्ने चेतना आत्माबाट आउँछ। मन सोच्दछ तर सोच देख्ने साक्षी आत्मा हो। सुख दुःख आउँछ जान्छन् तर तिनीहरूलाई जान्ने आत्मा स्थिर रहन्छ। त्यसैले आत्माको काम गर्नु होइन, सचेत हुनु। दुई, आत्माको कर्तव्य। आत्माको कर्तव्य बाहिरी नियम जस्तो होइन, यो स्वभावजन्य धर्म हो। क, सत्य स्वरूपमा रहनु आत्माको धर्म हो। आफ्नो वास्तविक स्वरूप नबिर्सनु, अहंकार, डर र लोभले ढाकिएको म होइन, शुद्ध चेतनाको रूपमा रहनु। ख, साक्षी भाव कायम राख्नु। घटना, सम्बन्ध, सफलता, असफलतामा पूर्ण रूपमा हराएर जानु होइन, भित्रैबाट यो भइरहेको छ भनेर हेर्न सक्नु। ग, करुणा, अहिंसा। आत्मा सबैमा एउटै भएकाले अरूलाई पीडा दिनु आफूलाई नै पीडा दिनु, यस बोधबाट स्वतः करुणा जन्मिन्छ। यो आत्माको कर्तव्य हो। आत्माको अधिकार। आत्माका अधिकार कसैले दिने होइन, स्वभावत हुन्छ। स्वतन्त्रताको अधिकार। आत्मा स्वभावत स्वतन्त्र छ। शरीर, संस्कार, समाजले बाँधे जस्तो देखिए पनि आत्मा कहिल्यै बाँधिँदैन, केवल अज्ञानले ढाकिन्छ। शान्तिको अधिकार। आत्माको मूल अवस्था शान्ति हो। अशान्ति बाहिरी कारणबाट होइन, आत्मालाई बिर्सँदा उत्पन्न हुन्छ। र सत्य जाने अधिकार, म को हुँ भन्ने प्रश्न सोध्ने र उत्तर अनुभव गर्ने अधिकार प्रत्येक आत्मामा जन्मसिद्ध छ। सारमा, आत्माको काम सचेत रहनु, अनुभव गर्नु। आत्माको कर्तव्य सत्य स्वरूपमा रहनु, साक्षी भाव, करुणा प्रदान गर्नु। आत्माको अधिकार स्वतन्त्रता, शान्ति र आत्मज्ञान। अन्ततः भन्नुपर्दा शरीरले कर्म गर्छ, मनले योजना बनाउँछ, तर आत्माले केवल सम्झाउँछ। तिमी यो सबै होइन, तिमी त्यो चेतना हौ जसले यो सबै देखिरहेको छ।